चाहिँ हामीले एउटा कार्यक्रम
एकछिन, रेडी, 1 2 3 गो।
तेर्सैबाट है, तेर्सैबाट नहल्लाइकन है। नमस्कार। विशेष गरी हाम्रो यो श्रम पिता गीतको चाहिँ हिजै विमोचन भएको थियो। आज थप पत्रकारहरू माझमा चाहिँ यसको जानकारी गराउने कार्यक्रम रहेको छ। त्यो भएको हुनाले हाम्रो यो श्रम पिता गीतको चाहिँ शब्द सङ्गीत रहेको जो हुनुहुन्छ हाम्रो खगेन्द्र थामी, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो सन्देश बिश्वकर्मा हुनुहुन्छ, यो गीतको चाहिँ भोकलिस्ट अथवा स्वरमा दुवैजनाको स्वर रहेको गीत रहेको छ र उहाँहरूलाई चाहिँ सम्मान गरिदिनको लागि बहिनीलाई म अनुरोध गर्न चाहन्छु। र हामी सँगसँगै हुनुहुन्छ मिना सिंह दिदी, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र विशेष गरी हाम्रो मिडियाकर्मी सम्पूर्ण मित्रहरूलाई चाहिँ यथास्थान होइन स्वागत सम्मान गर्न चाहन्छु। र अब भने अलिकति थोरै हामी यो गीत कस्तो किसिमको गीत हो, कुन शीर्षकमा अथवा कुन एउटा क्षेत्र हुन्छ नि त गीतकोहरूको पनि, कसैको मायाको हुन्छ, कसैको श्रमको हुन्छ होइन, कसैको चाहिँ विभिन्न किसिमको यो एउटा भाव बोकेको हुन्छ। र यो भाव कस्तो किसिमको, कुन पक्षको अथवा पक्ष भन्नाले कुन भनौँ न के भने क्षेत्र होइन समक्ष तर्फ चाहिँ यसलाई प्रकाश पार्न खोजेको छ। त्यो भएको हुनाले हाम्रो खगेन्द्र थामीजीलाई नै यो प्रकाश पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँहरू सबैलाई विशेष गरी धन्यवाद छ मिना दिदीज्यूलाई, अनि यसरी हामीलाई मसँग आउनुभएको छ यहाँ भाइ सन्देशलाई र मिडियाकर्मी सबैजनालाई धन्यवाद सहित नमस्कार। गीत चाहिँ श्रम पिता हो अनि मैले विशेष गरी हाम्रो मेयरज्यू हर्क साम्पाङ, जसको काम चाहिँ धेरै समयदेखि हेरिरहेको थिएँ अनि निहालिरहेको, उहाँले गर्दै गर्नुभएको जति कामहरू थियो त्यही कुरा चाहिँ मेरो मनपटलमा बस्यो अनि त्यो कुरा चाहिँ मैले उजागर गर्नु र उहाँको सपोर्टमा चाहिँ यो काम गरौँ भनेर मैले मनमा राखेँ। अनि भाइसँग हाम्रो सल्लाह भएर हामीले यो बाहिर ल्याएका छौँ। अनि तपाईँको यो गीतलाई चाहिँ हामीले धेरै समय चाहिँ यो सम्झेको, तर यो समय ल्याउन पायौँ र तपाईँको बिचमा आएर श्रम पनि गर्नु पाएका छौँ। र गीतको केही शब्द म वाचन पनि गर्छु। डोकोमा ढुङ्गा बोकेर, माटोमा माया रोपेर, माटोकै माया बोकेर, खोला र जङ्गलमा उफ्रिँदै, भिर र पाखामा फक्रिँदै, फुल्दैछ फुल बासना छाई, श्रम पिता हर्क साम्पाङ राई। यसरी चाहिँ होइन उहाँले जुन व्यवहार र जुन समाजको लागि, यो धरानको लागि, देशको लागि गर्नुभएको छ, त्यही कुरा मात्रै उजागर गरेको र हामीले उहाँलाई थप हौसला अनि हामीले उहाँको लागि चाहिँ थप हाम्रो प्रशंसा भनौँ है, देशको लागि खटेर, जनताको आवाज बोकेर, खुकुरीको धारमा टेकेर, नेपालीलाई जगाउँदै, श्रमको अभियान फैलाउँदै, धराने जनता जुरुक्कै भई श्रम पिता हर्क साम्पाङ राई। चाइना र भारतलाई तोकेर, विकासको फड्को ठोकेर, चेतनाको दीप बालेर, समृद्धिको स्वाद चखाउँदै, गिटार बजाई गीत गाउँदै, एकताको बिगुल बजाई श्रम पिता हर्क साम्पाङ राई। यसरी यो गीतले नै धेरै कुरा भनिसकेको छ र उहाँले अब आउने कुराहरूमा, कामहरूमा सफल होस्, हामी कलाकारको तर्फबाट पनि यो शुभेच्छा शुभकामना दिन्छौँ। हुन्छ, केही कुरा भाइले बोल्नुहुन्छ।
धन्यवाद। म सन्देश बिश्वकर्मा। आज अत्यन्तै खुसी लागेको छ। हाम्रो पत्रकार मित्रहरू अनि हाम्रो दिदीहरू, आदरणीय दिदीहरूले हामीलाई यो ठाउँमा यस्तो माया देखाउनु भएको छ। हामी अत्यन्तै खुसी छौँ। म लगायत श्रम पिता गीतमा सम्पूर्ण जो जति जुट्नु भएको छ, जो जतिले हामीलाई सरसहयोग गर्नुभएको छ, उहाँहरूको तर्फबाट र श्रम पिता गीतको फ्यामिली तर्फबाट यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी अत्यन्तै टाढा छौँ, हामी श्रमदान दिन त खासै आउन सकिरहेको छैनौँ। हामीले एक किसिमले हेर्ने हो भने हामीले गीत बनाउनु पनि एक किसिमको श्रम हो, किनभने हाम्रो गीत सुनेर धराने जनताहरूलाई चाहिँ अझै धेरै चाहिँ जोस आओस्, होइन, प्रेरित होस् भन्ने हाम्रो भावनाले गर्दाखेरि हामीले काठमाडौँमा बसेर पनि हाम्रो हर्क साम्पाङज्यूको, मेयर साहबको चाहिँ हामीलाई काम मन परेको भएर उहाँलाई केही सपोर्ट गर्नुको लागि हामीले सानो गीत एउटा बनाएका छौँ। यहाँहरूले मन पराइदिनु भएको छ, त्यसको लागि हामी अत्यन्तै तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ है। गीतमा धेरै शब्दहरू छ, जुन शब्दले धरान जनतालाई दिनुपर्ने सन्देश हामीले गीतबाट दिएका छौँ। धरानको मेयर चाहिँ अत्यन्तै प्रभावशाली र भविष्यमा धेरै कुराहरू गर्नु सक्ने हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले यो स्थितिमा चाहिँ उहाँलाई धराने जनताको र नेपाली जनताको साथ, सपोर्ट र माया चाहिएको छ। यो माया चाहिँ मेयर साहबको लागि खडा होस् भन्ने चाहिँ हामीले यो गीत चाहिँ हामीले हाम्रो तर्फबाट हामीले जे जति चाहिँ सकेको छौँ त्यो चाहिँ हामीले कोसिस गरेका छौँ है त। धन्यवाद।
धन्यवाद हाम्रो कलाकार ज्यूहरूलाई। पक्कै पनि हामी कसैले गीतबाट श्रम गरिराखेका छौँ, कसैले भिडियोहरू सम्प्रेषण गरेर श्रम गरिरहेका छौँ, कसैले आर्थिक दिएर श्रम गरिराखेका छौँ, कसैले भौतिक दिएर सहयोग गरिराखेका छौँ भने कसैले मानसिक रूपमा पनि सहयोग गरिराखेका छौँ। तर हामी जति सकारात्मक सोचले अगाडि बढिराखेका छौँ त्यति नै धेरै यो श्रमलाई एउटा अभियानका रूपमा अगाडि बढाइराखेका छौँ। हामीलाई यो श्रमप्रति, श्रमले नै देश विकास हुन्छ भन्ने एउटा सकारात्मक सन्देश बोकेर जो जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूप्रति पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब हामी थोरै गीत सुन्नेछौँ।
यो गीत चाहिँ लन्च नै भनौँ अब।
ल गीत पनि थोरै सुनौँ ल सबैले।
हेरौँ पनि।
गीत सुनौँ।
माइक।
ल हामी दर्शकहरू यति बेला श्रम पिता बोलको गीतको विमोचन हुँदैछ दर्शक महानुभाव।
श्रम पिताको गित बिमोचन हुँदैछ। श्रम पिताको बारेमा बनाएको गीत चाहिँ हाम्रो दुवै गायिकाले गाउनुभएको छ। विमोचन अहिले भइरहेको छ यहाँ तपाईँको ग्रिन टीको जस्ट अपोजिट साइड माया धरने उद्योग कोसेली घरमा विमोचन भइरहेको छ।
माटो माया बोकेर खोला र जङ्गलमा उफ्रिँदै जीवन पाखामा पक्रिँदै, खोला र जङ्गलमा उफ्रिँदै जीवन पाखामा पक्रिँदै
देशको लागि खटेर जनताको आवाज बोकेर खुकुरीको धारमा टेकेर, देशको लागि खटेर जनताको आवाज बोकेर खुकुरीको धारमा टेकेर, खुकुरीको धारमा टेकेर, डोकोमा ढुङ्गा बोकेर, डोकोमा ढुङ्गा बोकेर, माटोमा माया रोपेर, माटोकै माया बोकेर, नेपालीलाई जगाउँदै श्रमको अभियान फैलाउँदै, नेपाली
साँच्चै राम्रो स्वर अनि शब्द सङ्गीतले यो भरिएको गीतप्रति हाम्रो सबैको सम्मान रहेको छ। र पक्कै पनि यो धरानमा मात्र होइन, नेपाल अधिराज्यभरि यसरी श्रम गर्नुपर्छ, श्रमले देश बन्छ भन्ने यो एउटा धरानबाट चाहिँ शिक्षा अथवा उदाहरण देखाइएको छ र हामी सबै यसरी जोडिएका छौँ। र यो गफले होइन, कामले देश बन्छ, कामले नै हामी स्वस्थ बन्न सकिन्छ भन्ने पनि एउटा जागरिलो ऊर्जाशील यो गीत एउटा आइसकेको छ। र यसको खातिर चाहिँ हाम्रो गायकद्वय
खगेन्द्र
खगेन्द्र थामी, सन्देश विश्वकर्माज्यूहरूलाई धरानकै तर्फबाट र हाम्रो मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै र अब भने हाम्रो छोटो शुभकामना मन्तव्य सँगसँगै यो कार्यक्रम पनि अन्त्य हुने जानकारी गराउँदै म स्वर्णिमाङ फोम्बो लिम्बू बिदा चाहन्छु र दिदीलाई यो।
होइन, म यतिको ल म ठुलो कराउँछु भन्छु,
होइन दिदी,
कसको स्वर त भनिसक्नु भयो, शब्द सङ्गीत चाहिँ
योभन्दा गराउँछु ल, भनिसके उहाँ ढिलो आउनु ल है, म सुरु गरेँ ल। सेवारो नमस्कार, फेरि पनि म ठुल्ठुलो आवाजमा कराउँछु।
होइन यसले सुनिएला के?
अनि होइन माइकैमै बोल्नु न दिदी, किनभने स्वर फेरि हुन्छ।
यो यहाँ हेर्नुपर्छ ल, लु समाइदिनु।
यो दाइले समाइदिनुहुन्छ।
हामीले चाहिँ 1.5 घन्टाको अन्तरालमा 3वटा कार्यक्रम सकिसकेका छौँ होइन। भाइहरूले कता कता गुनासो लाग्यो होला, हिजो मेयर हर्क साम्पाङले श्रमदानको त्यो स्थलमा यो जुन गीतलाई चाहिँ विमोचन गर्ने भनेर एउटा चाहिँ प्लानिङ बनाएर आउनु भएको थियो, हिजो त्यो हुन सकेन होइन। अनि त्यो चाहिँ तर पनि मेयर साहबले सेयर गरिसक्नु भएको छ, त्यसलाई नै आधिकारिक लन्चको रूपमा लिएर हामीले चाहिँ मेयर हर्क साम्पाङको अनुपस्थितिमा हामी सहकर्मीहरूले नै त्यो भूमिका निर्वाह गरिरहेका छौँ। उहाँ जत्तिकै नभए पनि हामीलाई पनि उहाँकै प्रतिनिधित्वको रूपमा चाहिँ काम गरेकोले त्यसरी चाहिँ सम्झिदिनु होला। अनि अनि अब यस्तै छ हाम्रो कार्यक्रम। हाम्रो झकी झकाउ या ब्यानर हुँदैन, के अरे चाहिँ कार्यक्रमलाई यताउता के के त्यो भव्य कुरा केही पनि हुँदैन हामीसँग, एकदम सिम्पली the best. भाइहरूको यो बिहान पनि मैले सुन्दाखेरि चाहिँ बिहान पनि यहाँ धरान 19 स्थित ग्रिन टीमा जहाँ मेयर हर्क साम्पाङको जक्सन रहेको छ त्यहाँ चाहिँ मेयर साहबसँगै फेरि पनि सँगै लन्च गर्ने फेरि अर्को प्लानिङ पनि त्यहाँ भएन, पुरा भएन रहेछ भन्ने कुरा थाहा भयो। तर फेरि पनि त्यो योजना पुरा नहुँदा फेरि पनि मेयर साहबले अर्कोपल्ट पनि सेयर गरिदिनु भएको छ। त्यसलाई एउटा सिम्बलको रूपमा हिजो पनि म सँगै थिएँ र आज पनि म सँगै छु भन्ने मनसाय लिएर चाहिँ टिमले चाहिँ सम्झिदिनु होला। गीत श्रम पिता एल्बम रहेको छ, गायक खगेन्द्र थामी, शब्द सङ्गीत होइन, अनि सन्देश बिश्वकर्मा हुनुहुन्छ उहाँ, खगेन्द्र थामी उहाँ हुनुहुन्छ। दुवैजनाको आवाज रहेछ, एकदमै देश राष्ट्रप्रेमी गीत लाग्यो मलाई चाहिँ होइन। गाउँदाखेरि म पनि एकदमै गीत सङ्गीतलाई चाहिँ एकदमै नजिकबाट बुझेको अनि सानै मेरो उर्वर समयदेखि चाहिँ 17-18 वर्षको उमेरदेखि गीत सङ्गीतमा लगाव भएको व्यक्ति परेँ। 20-21 वर्षको उमेरमा चाहिँ हामीले राजपाल राईसँग चाहिँ एल्बम जस्ट फर you चाहिँ निकालेर नेपालकै दोस्रो उत्कृष्ट एल्बमको रूपमा हामीले त्यति बेला दिइसकेका थियौँ। त्यति बेला चाहिँ म यस्तो मोटो थिइनँ, सन्तान थिएँ। मेरो औँलाहरू, हातको औँलाहरू सानो सानो थियो, त्यसैले पनि म चाहिँ मजाले भन्न सक्छु। अब धेरै कुराहरू व्याख्या नगरौँ। भाइहरूको गीतलाई चाहिँ एकदमै मेयर हर्क साम्पाङलाई सम्झेर चाहिँ उहाँहरूले चाहिँ लेख्नु भएको रहेछ, सङ्गीत कम्पोजिसन गर्नुभएको रहेछ। अहिले पनि यहाँ प्रस्तुत गरिराख्दाखेरि उहाँ दुवैजना एकदम ह्याप्पी हुनुहुन्छ। हामीले भरेतिर गरौँ न त, मेयर साहब चाहिँ अफिस टाइम पछाडि आउनुहुन्छ, त्यस पछाडि फेरि गरौँ, ठिक छैन, हाम्रो कार्यक्रम हो, जसरी गर्दा पनि हुन्छ भन्छौँ हामी चाहिँ होइन। त्यसो गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ धरानदेखि बाहिर रामपुरबाट चाहिँ आउनु भएकोले गर्दाखेरि उहाँहरू अहिले फर्किहाल्नु भएकोले गर्दाखेरि हामीले चाहिँ हामी जो जति सञ्चारकर्मीहरू यहाँ अगाडि सबैजना हुनुहुन्छ र हामी सधैँ पनि कार्यक्रम यसरी नै गर्छौँ र हामी यसरी नै सकौँ भन्ने चाहिँ मनसाय भयो र हामीले यो लन्च कार्यक्रम पनि सकिसकेका छौँ। र अब यसरी नै गरौँ। हाम्रो कस्तो हुन्छ भने मजाले रिबन काटेर अनि आदित्य त्यो गरेर धेरैजनालाई अतिथिहरूलाई बोलाएर अतिथि आसन गरेर होइन क्रम गरेर गर्ने खालको कार्यक्रम हामीसँग कमै मात्रा हुन्छ। हामी दिनमा 4-5वटा कार्यक्रम आजको यो गीत चाहिँ मेरो लागि चाहिँ आज दिनभरिको एकदमै विशेष रहेको छ। हर्क साम्पाङको ठाउँमा उहाँको अनुपस्थितिमा मैले उहाँको भूमिका निर्वाह गरिरहँदाखेरि कतिको न्यायोचित हुन्छ त्यो चाहिँ के अरे श्रोताहरूले दर्शकहरूले सुनेर प्रतिक्रिया भनिदिनु होला। श्रम पिता एल्बमबाट खगेन्द्र थामी शब्द सङ्गीत र सन्देश बिश्वकर्मा हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै शुभकामना, बधाई। र उहाँहरूको गीतले चाहिँ एकदमै सबैभन्दा सबै टाढै भन्नुभयो त यहाँ यति अब यस्तै हुन्छ लिम्बू। उहाँ भाइहरूको गीतले चाहिँ एकदमै साँच्चै हर्क साम्पाङलाई मनैबाट चिन्नु भएको रहेछ भनेर गुनासो होइन, नचिन्ने को छ र हर्क साम्पाङलाई। अघि भर्खरै पनि आउनुभएको थियो उहाँहरूले 84 के अरे 84 आउँदैछ, 2084मा चाहिँ हर्क साम्पाङलाई अहिले 25,000 ल्याउनु भएको थियो भोट, योपल्ट चाहिँ 50,000 ल्याउने बनाउनुपर्छ, त्यसको लागि के गर्नुपर्छ हामी तयार छौँ भनेर चाहिँ अघि एउटा टिम आउनु भएको थियो, उहाँहरूलाई पनि हामीले कोअर्डिनेट गर्नै पर्छ। त्यही भएर मेरो चाहिँ स्वर पनि सुकेको छ। अनि यो गीत उहाँहरूले गीतको भाव चाहिँ 5 मिनटको गीतमा चाहिँ उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङले चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको जस्तो लाग्यो होइन? होइन त? त्यसैले अब भावी प्रधानमन्त्रीको रूपमा हामीले परिकल्पना गरेर हर्क साम्पाङलाई पनि अग्रिम शुभकामना दिँदै उहाँको हरेक अभियानमा यसरी नै हामी साथ दिन पाइयोस् र गीत सङ्गीतको क्षेत्रबाट जो जो हुनुहुन्छ उहाँहरूले पनि यसरी नै साथ दिनुहोला। भाइहरूलाई धेरै धेरै शुभकामना। गीतले चर्चाको शिखर पाओस्, सबैजनालाई मन पराइदिनु होला। र यो हिजै लन्च भइसकेको रहेछ, सबै श्रमदान स्थलमै चाहिँ लन्च भइसकेको रहेछ, सबैजनाले सेयर गरिदिनु होला, राम्रोसँग सुनेर प्रतिक्रिया पनि दिनुहोला।